17 इयर्सको उमेरमा उसले आफूले आफूलाई इन्डिपेन्डेन्ट बनाउनलाई यति मेहनत गरिरहेको छ, अनि मैले सपोर्ट किन नगर्ने भनेर चाहिँ मैले उसकोबाट अर्डर गरेको थिएँ कि खानु मन लागेर। पहिल्यै अर्डर गर्नु मन थियो, तर उसले चाहिँ डेलिभरी गर्न मेरो घर अलिक टाढो छ नि त, अनि गाह्रो हुन्छ भनेर गरेको थिइनँ। अनि अहिले चाहिँ अब गर्छु है। Thank you.
कस्तो लाग्छ भन्नु ल।
ल, फेरि फेरि सबैजनाले उहाँ उसको गरिदियो है। ऊ चाहिँ एउटा टार्गेटमा छ। अनि उसको बारेमा अझै भन्छु म अर्को भिडियोमा। ल। हामी सबैले उसको भिडियोमा उसले एकदमै मेहनत गरेको त देखिरहेकै हुन्छौँ कि, तर पर्सनली भेट्दा अनि उसँग 2-3 दिन बिताउँदा चाहिँ कस्तो रहेछ ऊ मान्छे भनेर चाहिँ मलाई भन्नु मन लाग्यो यो भिडियोबाट। She is so confident in herself. उसलाई केही इन्सेक्युरिटीहरू छ होला, तर केही देखाउँदैन पनि के। अनि पैसा उसँग छ छैन, त्यही पनि एउटा स्किल डेभलप गर्नलाई उसले आफूलाई आफूलाई इन्डिपेन्डेन्ट बनाउनुको लागि चाहिँ स्विमिङमा इन्भेस्ट गरिरहेको छ कि। अनि I'm so proud of her है। उसको डिसिजन मेकिङ हेरेर चाहिँ मलाई एकदमै खुसी लाग्यो। उसको माइन्डसेट हेरेर। आएर पनि स्विमिङदेखि यति डराउने मान्छे ऊ 1 घन्टा अगाडि आएर प्र्याक्टिस गरिरहेको हुन्छ कि। अनि यस्तो खालको मेन्टालिटीले चाहिँ मान्छेलाई धेरै अगाडि बढाउँछ भनेर चाहिँ I wanted to make this video. अनि अरू यङ जेनेरेसनहरूको लागि पनि she can be an example कि धेरै मान्छे वरपर साथ सपोर्ट नभए पनि यसरी अगाडि बढ्नको लागि आफूले मेहनत गर्दाखेरि बढिन्छ है भन्ने कुरा चाहिँ एक्जाम्पल पनि हुनसक्छ भनेर मैले यो भिडियो बनाइदिँदैछु है। मेहनती छ बहिनी चाहिँ।
म पनि तपाईँको बारेमा भन्छु ल। मैले पनि तपाईँको बारेमा हेरेको नि त, नोटिस गरेको। So she was a choreographer, तपाईँ कोरियोग्राफर हुनुहुन्थ्यो भनेर अनि मलाई दिदीहरूले भन्नुहुन्थ्यो क्या। मलाई एकचोटि म्यासेज गर्नुभएको थियो टिकटकमा, त्यतिखेर म दिदीसँग बसिरहेको थिएँ नि त। अनि ओ my God, Merina दिदीसँग बोलेको, मेरिना दिदीले मेसेज गर्नुभयो अनि भनेर कस्तो एक्साइटेड हुनुहुन्थ्यो क्या। अनि त्यसपछि मैले तपाईँको भिडियोहरू हेर्न थालेँ है। अनि त्यसपछि चाहिँ तपाईँ के भन्छ, आमा हजुर बाबा हजुर भन्नुहुन्छ नि होइन, आफ्नो फ्यामिलीलाई यति धेरै इम्पोर्टेन्स दिने। अनि मलाई थाहा छैन है, उहाँको लाइफको बारेमा केही थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ उहाँले आफ्नो करियर अलिकति स्टप गर्नुभएको छ क्या आफ्नो फ्यामिलीको लागि। So super proud of you sister होइन। अनि मैले हल्का त्यो इमोसनल भएको नि भिडियो देख्थेँ थिएँ होइन, मैले त्यस्तो घरिघरि इमोसनल हुन्छ क्या, लाइक हुन्छ कति मनमा हुन्छ नि त, कस्तो के के हुन्छ। सो
म चाहिँ धेरै जस्तो इमोसनल भएको भिडियो हाल्दिनँ के, मलाई हाल्नु मन लाग्दैन। म घरिघरि के के रेकर्ड भयो भने हाल्नु मन लाग्दैन कि। तर रिसेन्टमा चाहिँ कस्तो लाग्न थाल्यो भने नि, म ह्याप्पी भएको, खुसी भएको, काम गरेको नगरेको सबै देखाइरहेको हुन्छु नि त। अनि भलनरेबल साइड पनि देखाएँ भने चाहिँ सायद मान्छेलाई थाहा हुन्छ कि लाइफ is like this क्या होइन। रियल लाइफमा जे हो त्यो पो सोसियल मिडियामा पनि देखिनु पऱ्यो नि, मान्छेले पनि मलाई त्यही अनुसारले चिन्नुहुन्छ नि त होइन। त्यही भएर चाहिँ मलाई पोस्ट गर्नु मन लागेर हिजो मात्रै हो मैले त्यस्तो भिडियो हालेको, नभए म हाल्दिनँ क्या, रुकोहरू भिडियो हाल्दिनँ थिएँ। तर रिसेन्टली म पनि सिक्दैछु होइन। Thank you बहिनी, भेटेर एकदमै खुसी लागेको छ है। स्विमिङ सिक्दैछ ऊ, 2 दिनमै कति प्रोग्रेस भइसकेको छ। सो यहाँ अब लास्ट दिनसम्म कस्तो हुन्छ हेरौँ है त। ल, सी you.
C you दिदी।